नमस्कार। आज पनि नि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 29 अगस्तको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको स्वास्थ्य कस्तो रहन्छ, हजुरले आज जागिरमा कति सतर्क रहनुपर्छ, व्यापार गर्नेहरूको आज कस्तो के निर्णय लिनुपर्छ, दाम्पत्य जीवनमा कस्तो पार हुन्छ, विद्यार्थी वर्गलाई आज कतिसम्म सफल हुन्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरेर एउटा कमेन्ट गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज भाद्र महिनाको 13 गते कृष्ण पक्ष प्रतिपदा तिथि बिहान 9:30 सम्म, त्यहाँपछि द्वितीया तिथि लाग्नेछ। अगस्त महिनाको 29 तारिक शनिबार। आज चन्द्रमा चाहिँ रहन्छन् कुम्भ राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 3बाट 12 बजेर 52 मिनटसम्म। आजको अमृतकाल भने 7 बजेर 32बाट 9 बजेर 10 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम गर्दा, कोही नयाँ यात्रा गर्दा हजुरहरूले 7 बजेर 45बाट 9 बजेर 18 मिनट बिहान गर्नुभयो भने नि तपाईँको काम राम्रो पनि हुन्छ, शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ बिहान 9 बजेर 19बाट 10 बजेर 53 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ। हजुरहरूले जे नयाँ काम गरिन्छ नि, हामीले जे नयाँ काम राहु कालमा गरिन्छ नि अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। हजुरले गर्दा गरेको काम अलिकति रोकिन सक्ला, समस्या पर्न सक्ला। त्यस कारणले गर्दा नि राहु काल चाहिँ पार गरेर हजुरले गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रह गोचरले गर्दा के भनिरहेको छ भने नि, आजका दिनमा सुरुवातमा तपाईँको केही कुराले जित हुन सक्ला र आज हजुरको कोही परेशानी केही काममा तपाईँलाई आउँछ बेलुकीको टाइममा तपाईँले अलिकति ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ। हजुर आजका दिनमा धार्मिक यात्रा आज हुन सक्ला। आज हजुरको आफ्नो सम्बन्ध, आफ्नो सम्पत्तिबाट हजुरको लाभ हुनेछ र अज्ञात नचाहिँदो डरले नि तपाईँलाई के गरौँ कसो गरौँ त्यस्ता खालको आज अनुभव तपाईँका ग्रहले योग बनाएको छ। तपाईँका घरमा आज पाहुना आउँदाखेरि घरको माहौल राम्रो बनिन्छ। सम्पत्तिलाई लिएर कोही राम्रो एउटा योजना पनि बन्न सक्ला। आज पार्टनरकासित राम्रो हजुरको सहयोग पनि पुरा पाइन्छ। धन सम्पत्तिमा भने आज कमाइको साथमा पनि घरको वस्तुमा अलिकति तपाईँको खर्च ज्यादा हुन्छ र व्यापारमा कोही नयाँ नयाँ एउटा कस्टमर आउन सक्ला र आज हजुरको राम्रो लाभ हुने सम्भावना पुरा देखाइरहेको छ। स्वास्थ्यमा भने आज टाउको नि तपाईँको अलिकति भारी भारी त्यस्ता खालको हुन्छ। निन्द्रा तपाईँको नपुग्न सक्ला र निन्द्राले अलिकति तपाईँलाई समस्या आउन सक्ला। आज तपाईँले अलिकति आराम गर्न चाहिँ काम गर्नु। स्वास्थ्यका लागि नि नजरअन्दाज चाहिँ तपाईँले नगर्नु होला, आज ध्यान दिनुपर्छ है। कर्मक्षेत्रमा हजुरको यस्तो काम जिम्मेदारी आज पाइन सक्न जसले गरेर कोही तपाईँलाई सम्हाल्न अलिकति गाह्रो पर्छ, भए पनि तपाईँले क्षमताको अनुसार देखाएर र पुरा गर्ने मौका तपाईँले पाइन्छ। कसैले सहाय पनि तपाईँलाई गर्नेछन्। लभ लाइफमा भने आज हजुरको भावुक हुन्छ, के गरौँ कता जाउँ त्यस्ता खालको हुन्छ लभ खेल्नेहरूको। आज कोही चिन्ताले हजुरलाई सताइरहन्छ, मनमा नि केही हल्का हल्का चिन्ता अलिकति कष्ट त्यस्ता खालको हुन सक्ला, तर बेलुकीको टाइममा त्यो चाहिँ राम्रो हुन्छ नि हजुर। आज परिवारको साथमा घरमा साफ सफाइमा आज हजुरको सामानमा हजुरको के गरौँ कसो गरौँ भन्ने योग बनेको छ, तर समयमा तपाईँको त्यो पुरा हुन्छ। र तपाईँले आज के उपाय गर्नु, शनिबारको दिन छ हजुर, पिपलको फेदमा नि तपाईँले जल चढाएर तोरीका तेलको एउटा दीपक जलाएर 3 पल्ट परिक्रमा गरेर तपाईँ निस्किनु भने, किनभने तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्, त्यति गर्नुभयो भने तपाईँको काम बनिनेछ। आज अचानक कोही पुरानो मान्छेसित तपाईँको भेट हुन सक्ला जसले गरेर तपाईँको काम बनिनेछ। हजुरको लाकी नम्बर आज 9, रातो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ।
त्यसै गरी नि वृष राशिलाई आजको दिनमा हजुरको ग्रहले आज के भन्दैछ भने नि तपाईका राशि स्वामी शुक्र हुन्, त्यस कारणले गर्दा धार्मिक कार्यमा तपाईको मन बढ्नेछ, कार्यमा समयमा पुरा हुन्छ, लभ लाइफमा हजुरको फाइदा रहन्छ, आज आनन्दको दिन पार हुन्छ र आज मधुरता प्रेम बढिरहन्छ। जागिर गर्नेहरूको भने आज लाभदायक दिन बनेको छ। व्यापारमा हजुरको आज लाभ हुने अवसर पाइन्छ। पुरानो रोग केही थियो भने पनि आज त्यो समाधान हुन सक्ला। चोट लाग्ने सम्भावना चाहिँ तपाईलाई देखाएको छ आजका दिनमा। र धन सम्पत्तिमा भने आज हजुरको धन बचाउनका लागि कोही नयाँ तरिका आज तपाईलाई आउनेछ। व्यापारमा हजुरको कोही राखेको वस्तुहरू बिक्री आज नगदीको स्थिति आज बन्नेछ, तपाईको राम्रो दिन बनेको छ। साहित्यमा गर्दनमा काँधमा आज हजुरको अलिकति कष्टको महसुस हुन सक्ला। लामो समयदेखि यो स्थिति त्यस्तो भएको छ र त्यसले गर्न हजुरले अलिकति बस्न चाहिँ अलिकति आराम गर्न चाहिँ आज तपाईको लागि राम्रो हुन्छ। करियरमा जागिर गर्नेहरूको भने आज हजुरको कोही रिपोर्ट कोही दस्ताक्षर हजुरले फेरि जाँच गर्नु पर्ला। सानो गल्तीले गर्दा तपाईले ठुलो परेशानी आउन सक्ला, त्यस कारणले तपाईले धैर्य राखेर चाहिँ आज काम गर्नुपर्छ जागिर गर्नेहरूको। लभ लाइफमा भने आज हजुरको घरमा परिवारमा कोही जिम्मेदारी साझा गर्न सकिन्छ। तपाईको सम्बन्धमा आज भरोसा प्यार बढ्नेछ। फ्यामिलीमा घरमा आज हजुरको सदस्यमा नै आउने जाने भइरहन्छ। कार्यक्रम बदलिन सक्ला आजको दिनमा। र तपाईले आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तपाईले कोही साना कन्याहरूलाई हजुरले केही भोजन गराइदिनु र मिठो वस्तु खान दिनु अनि तपाई घरबाट निस्किनु भने तपाईको काम राम्रो बन्छ। आज घरमा कोही पुरानो वस्तु बेच्नका लागि तपाईको विचार पनि आउन सक्ला। आज त्यस्तो योग देखाएको छ। हजुरको लागि नम्बर 6 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब मिथुन राशिलाई, मिथुन राशिका आज ग्रह स्वामीले आज के भन्दैछन् भने आजका दिनमा कोही नयाँ जिम्मेदारी तपाईलाई पाइन्छ, सन्तानको सहयोग प्राप्त हुन्छ। हजुर आज तपाईलाई आज धन, गाडी घोडा, घर, सम्पत्ति प्राप्ति हुने योग देखाएको छ। विद्यार्थी वर्गलाई पनि नि आज तपाई पढाइ लेखाइमा हजुरको मन लाग्नेछ। कोही महिला स्वास्थ्यमा लाभ हुन्छ कि कष्ट भएको छ भने तपाईको काम आज राम्रो पार हुनेछ। धन सम्पत्तिमा अनलाइनमा काम गर्नेहरूको भने आज प्रोजेक्ट अतिरिक्त धन कमाउन सकिन, बिना बित्थाको हजुरले खर्चमा चाहिँ अलिकति बच्नुपर्छ आजका दिनमा। साहित्यमा मौसमको लागि आज तपाईको गलामा अलिकति घाँटीमा अलिकति कष्ट हुन सक्ला। पर्यान्त तपाईले आज पानी पिउँदा गर्म पानी पिउनु, तातो पारेर पिउनु अनि मात्रै तपाईलाई राम्रो हुन्छ आजका दिनमा। र करियरमा कोही नयाँ व्यक्तिसित आज काम सुरु गर्नुपर्नेछ। तपाईले सुरुवातमा कुरा काट्ने दिन हुन सक्ला, तर बेलुकीको टाइममा राम्रो मिलाप्रीतिले तपाईलाई दिन पार हुन्छ। आज तपाईले धैर्य राख्नु, याद राख्नु। र लभ लाइफमा पनि आज पुरानो कोही कुराले आज हँसी मजाक फुर्तीले दिन पार हुन्छ। हजुरले आज कुरा ज्यादा गर्न चाहिँ बस्नुपर्छ है, नभए नि कुराले अलिकति समस्या पर्न सक्ला, धैर्य राख्नुपर्छ। भाइ बहिनीको कोही उपलब्धिले तयारी गरेको सहयोग आज राम्रो पाइन्छ। शनिबारको दिन छ हजुर। आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने तुलसीको फेदमा तपाईले जल चढाइदिनु र 3 पल्ट परिक्रमा गरेर पहेँलो फुल एउटा चढाइदिएर नि तपाई घरबाट निस्किनु त तपाईको काम बनिन्छ नि हजुर, राम्रो दिन बन्नेछ। किनभने नि हाम्रो ग्रह गोचरको चालमा हामी रहेका छौँ, त्यस कारणले गर्दा आज त्यति गर्नुभयो भने कहीँबाट एउटा राम्रो सन्देश समाचार आज तपाईलाई आउन सक्ला र हजुरलाई आज त्यो समाचार सुनेर हजुरलाई फुर्ती लागिरहन्छ, राम्रो लागिरहन्छ। हजुरको लागि नम्बर 5 हरियो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा नि कर्कट राशिको दिन कस्तो जान्छ त? तपाईका ग्रहस्वामी त चन्द्र हुन्, त्यस कारणले गर्दा आजका दिनमा सन्तानबाट सुख पाइन्छ, नयाँ सम्पर्क बन्नेछ, जागिरमा तपाईको आज राम्रो नेतृत्व बढ्नेछ, परिवारमा खुसी रहन्छ, समय तपाईको राम्रो आज बनेको छ, प्रेम सम्बन्धमा मधुर प्यार बन्नेछ, व्यापारमा कोही नयाँ सौदा आज हजुरलाई आउन सक्ला र आज स्वास्थ्यका लागि हजुरको आज राम्रो दिन पार हुन्छ। खानपिनमा ध्यान दिनुभयो भने। धन सम्पत्तिमा आज घरमा के बनाउनका लागि तपाईको अलिकति अचानक खर्च आउन सक्ला, खर्च जरुरी हुन्छ, यसैले बजेट बनाएर आज काम गर्नु, सम्हालिएर काम गर्नु राम्रो हुन्छ। स्वास्थ्यमा कम्मरमा नि अलिकति तपाईको पीडा हुन सक्ला, यताउति हुन सक्ला।
भारी केही वस्तुहरू आज तपाईले नलिनुहोला, नउठाउनुहोला, कष्ट हुन्छ है तपाईलाई, ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा कामको गति अलिकति कमजोरी हुन्छ नि तपाईको र आज हजुरले गरेको पुरानो काममा आज प्रशंसा आज पाइन्छ। र लभ लाइफमा भने आज हजुरको लभ लाइफ राम्रो हुन्छ। छुट्टी बनाएर कहीँ जाने योजना पनि कुरा हुन सक्ला तपाईलाई आजका दिनमा र समय आज राम्रो बढिया दिन बनेको छ। फ्यामिलीमा घरमा कोही सन्तानको जरुरी कुराले चर्चा हुन सक्ला, हजुरको मद्दत पाइन्छ। र तपाईले आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा सूर्य भगवानलाई जल चढाएर सूर्यलाई स्मरण गरेर तपाई घरबाट निस्किनु राम्रो हुन्छ। रातो फुल एउटा चढाइदिनु तपाईले आज राम्रो हुन्छ। आज घरमा कोही वस्तु बिग्रिन सक्ला र त्यसले गरेर हजुरलाई अलिकति कष्ट हुन्छ, तर हजुरको बेलुकीको टाइममा हजुरको राम्रो खुसीले दिन पार हुन्छ। हजुरको लाकी नम्बर आजको 2, सेतो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने तपाईको ग्रह स्वामी त सूर्य हुन्। आजका दिनमा पुरा समय राम्रो तपाईको बित्नेछ। विशेष कार्य गर्नका लागि सुख प्राप्ति आज हुनेछ। धार्मिक यात्रा आज हुन सक्ला। विद्यार्थी वर्गलाई आज सफल पाइन्छ। कोही महिला वर्गबाट राम्रो समाचार आज आउन सक्ला। जग्गा जमिनबाट आज लाभ हुन्छ र कसैसित हजुर कुरा काट्ने चाहिँ आज दिन नगरिदिनु होला। र कोही पुरानो गल्तीहरू थियो भने बसेर पुरा गर्ने, समाधान गर्ने कोसिस गर्नु। आउने अवसर आज राम्रो बनेको छ। धन सम्पत्तिमा भने कारोबारमा आज पुरानो कोही उत्पादन अचानक हजुरसित माग्न सक्ला र हजुरले गरेको कोही धनमा समयमा हजुरले काम पुरा गर्ने कोसिस हुनेछ। र स्वास्थ्यमा आँखामा नि अलिकति दुःख पर्न सक्ला, आँखा पोल्न सक्ला, आज थकाइको महसुस हुन सक्ला, स्किनको अलिकति कमजोरी महसुस हुन सक्ला, आराम गर्नु तपाईलाई राम्रो हुन्छ। कर्मक्षेत्रमा भने आज हजुरको नेतृत्व क्षमतामा राम्रो हुन्छ। परीक्षा पनि आज जो दिन्छन् त्यसको ठिक हुन्छ र जिम्मेदारीलाई तपाईले पुरा गर्ने कोसिस गर्नु भने तपाईको क्षमता बढ्नेछ। लभ लाइफमा भने आज व्यस्तताको कारण अलिकति मनमा दुःख पर्छ, जसले गरेर पर्याप्त समय नदिँदाखेरि अलिकति दुःख पर्न सक्ला। र परिवारको साथमा कोही काममा पुरा गर्नका लागि आज समय निकाल्नुपर्छ तपाईले भने राम्रो हुन्छ। र आज शनिबारको दिन छ, शनि मन्दिरमा गएर तपाईले तोरीको तेलको अलिकति दीप जलाइदिनु सक्नुहुन्छ भने तोरीको तेल अलिकति शनि मन्दिरमा तपाईले दान दिनु भने तपाईलाई राम्रो हुन्छ। आजको दिनमा आज कोही हजुरको पुरानो मेहनतको फल आज पाइन्छ, त्यति गर्नुभयो जसले गरेर आत्मविश्वास पनि बढ्नेछ। हजुरको लाकी नम्बर हुन्छ आज 1, निलो रङ लिनु हजुर आज राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा हजुरको ग्रहले आज के भनिरहेको छ भने आजका दिनमा तपाईलाई नै आज सन्देह मात्रै भइरहन्छ। जे कुरा गर्दा पनि, जसले जे गर्दा पनि सन्देहशील रहन्छ। आज भावनामा अलिकति हजुरको दुःख हुन्छ नि। वाहन चलाउँदा, गाडी घोडा चलाउँदा अलिकति ध्यान राख्नुपर्छ, किनभने नि अलिकति चोट लाग्न सक्ला, गाडी बिग्रिन सक्ला, ध्यान दिनु तपाईँले। व्यवहारमा हजुरले आज अलिकति संयम राख्नुपर्छ र आम्दानी हजुरको राम्रो हुन्छ। काममा आज हजुरको कोही मित्रको सहयोग पाइन्छ। धन सम्पत्तिमा भने सानोतिनो आज धन लगाउन सकिन्छ, महत्त्वपूर्ण साबित हुन्छ र हजुरले गरेको काममा आज पुरा पनि गर्न सकिन्छ भने तपाईँको धन लाभ पनि हुन्छ। स्वास्थ्यमा भने आज ग्यास्ट्रिक के खायो भने पनि नि नपच्न सक्ला, परेशानी हुन सक्ला र भोजनलाई अलिकति तपाईले ध्यान दिनुपर्छ, बाहिरको भोजन नगर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। करियरमा भने पुरानो प्रोजेक्टमा बदलाव गर्नका लागि आज अवसर आउन सक्ला। हजुरको आज गरेको काम गर्न केही बिग्रिन सक्ला, तर नि अर्काको सहायले गरेको तपाईको फाइदा पनि हुन्छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा भविष्यको लागि कुराकानी आज हुन सक्ला र साथीसित हजुर निर्णय लिएर महत्त्वपूर्ण रहन्छ। र फ्यामिलीमा हजुरको आफ्नो मान्छेबाट कोही घर जानका लागि कार्यक्रम बन्न सक्ला, उहाँ कोही उपयोगी सल्लाह तपाईलाई पाइन्छ, तपाई जहाँ जानुहुन्छ राम्रो सल्लाह पाउनुहुन्छ। र हजुरले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा जल चढाइदिनु र तोरीका तेलको दीप जलाइदिएर 3 पल्ट परिक्रमा गर्नु भने तपाईका ग्रहहरू प्राय कटिएर जान्छन्, राम्रो हुन्छ। र अचानक घरमा कोही पुरानो बिल दस्तावेज हजुरको आज आउन सक्ला। हजुरको लाकी नम्बर 4 हरियो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ।
त्यसैगरी तुला राशिलाई आजको दिनमा हजुरको ग्रहले आज के भन्दैछ भने नि, आजको दिनमा हजुरको मनमा काम गर्न त्यति मन नजाला, इन्कम कमजोरी रहन्छ। आज पार्टनरको सहयोग आज पाइन्छ, तर लभ पार्टनरसित आज प्रोफेसनल लाइफमा भने त्यति आज राम्रो नहुन सक्ला, कुरा नहुन सक्ला। जागिर गर्नेहरूको भने यो महिना हजुरको ठिकठाकै रहन्छ। पुरानो रोगले अलिकति परेशानी पार्न सक्ला, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ आजका दिनमा। आज आम्दानी सामान्य रहन्छ, तर कोही पुरानो सामान वस्तु बेच्नका लागि अतिरिक्त धन आज पाइन सकिएला। साहित्यमा शारीरिकमा पानीको कमीले गर्दा तपाईँलाई अलिकति कमजोरीको महसुस हुन सक्ला, पर्यन्त आज पानी तपाईँले सेवन गर्नुपर्छ। करियरमा जागिरमा काम गर्नेहरूको नयाँ तरिका आज सिक्न पाइन्छ। सुरुवातमा अलिकति अप्ठ्यारो मुस्किल पर्छ, तर हजुरको चलेर हजुरको तागत बढ्नेछ, क्षमता बढ्नेछ र काम पुरा हुन्छ। लभ लाइफमा भने आज हजुरको कोही साथीसित राम्रो कुराकानी हुन सक्ला, कार्यक्रम राम्रो बन्न सक्ला, कहीँ जाने हजुरलाई मन उत्ताउलो भइरहला, त्यस्ता खालको यो तपाईँको ग्रहले देखाइराखेको छ। घरमा कोही आफ्नो मान्छेबाट समस्या केही सुल्झाउनका लागि तपाईँले मिलेर प्रयास गर्नु भने आज सबै बनिएर जान्छ। र तपाईँले आज के उपाय गर्नु भने पिपलको फेदमा जल चढाएर हजुरले अलिकति मिठो वस्तु के अलिकति भए पनि भोग लगाइदिएर तपाईँ घर आएर निस्किनु त तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। किनभने नि ग्रहको चालमा हामीहरू चलेका छौँ, त्यस कारणले गर्दा ग्रहलाई चाहिँ मनाइयो भने राम्रो हुन्छ। आज कोही सामाजिक कार्यमा तपाईँको आज भेट हुँदा प्रभावशाली मान्छेसित पनि आज मिलाप्रीति हुन्छ, सहयोग पाइन्छ। र हजुरको लाकी नम्बर आजको 7, निलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा कोही माङ्गलिक उत्सवमा जान तपाईँको मन हुन्छ। प्रत्येक कोही पेपरमा हस्ताक्षर गर्दाखेरि अलिकति ध्यान दिनुपर्छ। यात्रामा परेशानी हुन सक्ला, सन्तानबाट कोही विवाद झगडा थियो भने त्यो आज समाप्त हुन सक्ला। कार्यक्षेत्रमा कोही विरोधी सक्रिय हुन सक्लान्, कोही महिलाबाट सावधान रहेर काम गर्नुपर्छ आजका दिनमा भने हजुरलाई राम्रो हुन्छ। आज व्यापारमा लाभको अवसर पाइन्छ। ट्याक्समा आज हजुरको जोड्ने कोही खर्च हजुरलाई आउन सक्ला। र आज स्वास्थ्यमा भने तनावको कारण चिडचिडापन, के गरौँ कसो गरौँ त्यस्तो हुन सक्ला। र आज हजुरलाई एक्लै शान्त वातावरण बनाएर बस्नुभयो भने तपाईँलाई फाइदा हुनेछ। करियरमा भने जागिर गर्नेहरूको भने कोही कठिन लक्ष्य हजुरको आज आउन सक्ला। हतारमा हजुरले केही रणनीति नबनाउनुहोला, धैर्य राखेर मात्रै काम गर्नु भने हजुरलाई राम्रो हुन्छ। लभ लाइफमा भने व्यवहारमा बदलाव पार्नुपर्छ। व्यवहारमा बदलाव पार्नु भएन भने, उसको भावना बुझेर काम गर्नु भएन भने तपाईँलाई राम्रो परेशानी आज आउन सक्ला। र आज तपाईँको अनुमानले गर्दा, अलिकति सिधा कुराले गर्दा तपाईँले ध्यान दिनुपर्छ है। त्यसमा चाहिँ फ्यामिलीमा घरमा कोही सम्पत्तिमा जोड्ने आज काममा अलिकति जरुर तपाईँले ध्यान दिनु पर्ला। र शनिबारको दिन छ, आज तपाईँले सक्नुहुन्छ भने कालो कुकुरलाई अलिकति पनि भए पनि केही खुवाइदिनु, तपाईँलाई बहुत राम्रो, ज्यादा राम्रो हुन्छ। तपाईँको निकै ग्रह काटिएर जान्छन् त्यति गर्नुभयो भने। आज अचानक सरकारी अधिकारीसित काम जोड्ने सूचना तपाईँको राम्रो आउन सक्ला, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर 8 कालो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा नि धनु राशिको दिन कस्तो रहन्छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा प्रेम सम्बन्धमा भने समय तपाईँको राम्रो बनेको छ। जागिर गर्नेहरूको भने यो वर्ष मिलाप्रीतिले मात्रै पार हुन्छ, मध्यम रूपमा मात्रै पार हुन्छ। अफिसको माहौल तनावपूर्ण हुन सक्ला आजका दिनमा। साहित्यमा हजुरको ठिकठाकै रहन्छ। पुरानो केही पीडाले अलिकति परेशानी गर्न सक्ला। साहित्यमा भने अलिकति ध्यान दिनुपर्छ तपाईँले। मानसिक तनाव आज चिन्ता बढ्न सक्ला। धन सम्पत्तिमा व्यापारमा यात्रा नयाँ हुन सक्ला। नयाँ बजारमा जोड्ने खर्च हुन सक्ला र अगाडि हिँडेर कमाइको हजुरको बाटो आज खुल्न सक्ने दिन देखेको छ। तपाईले प्रयास गर्नुभयो भने, नयाँ बाटामा हिँड्नुभयो भने शरीरमा आज राम्रो हुन्छ र हजुरले बाहिर जाँदा आज थकाइको अनुभव आज हुन सक्ला। करियरमा, जागिरमा भने कोही राम्रो मान्छेसित, सहकर्मीसित आज केही राम्रो सिक्ने अवसर पाइन्छ, जसले गरेर सल्लाह लिएर उपभोग गर्नु तपाईले राम्रो हुन्छ। लभ लाइफमा, प्रेम सम्बन्धमा भने आज साथीसित राम्रो सहमति बनिरहन्छ, कुराहरू सजिलो पाराले मिल्नेछन्, तपाईको सम्बन्ध सकारात्मक आउनेछ। र हजुरले आज फ्यामिलीमा भने परिवारको साथमा कोही धार्मिक या सामाजिक कार्यक्रममा सामेल हुने मौका पनि आज मिल्न सक्ला। र आजका दिनमा शनिबारको दिन छ, पिपलको फेदमा जल चढाएर तपाई घरबाट निस्किनु भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजका दिनमा आज कोही बाटोमा परिचित मान्छेसित भेट हुँदा यात्रामा तपाईको आनन्दले पार हुन्छ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी नि अब मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने नि आजका दिनमा तपाई अभिवक्ता होस्, पत्रकार होस्, शिक्षक होस्, साहित्यकार होस्, विशेष सफल पक्का पनि योग आज बनेको छ। पार्टनरको साथमा आज कोही शुभ समाचार आज पाइन सक्ला। जागिर गर्नेहरूको भने कामको तरिका आज बेग्लै हुनेछ, प्रमोसनको अवसर आज पाइनेछ र साहित्यमा आज ठिकठाकै रहन्छ। र धन सम्पत्तिमा आर्थिक स्थिति सन्तुलन बनाएर राख्नुपर्छ, जसले गरेर वस्तुहरू किन्दाखेरि खर्च हुन्छ, भविष्यको लागि अलिकति ध्यान दिनुपर्छ तपाईले भने राम्रो हुन्छ। साहित्यमा भने आज कहीँ तपाईको स्वास्थ्यमा अलिकति पीडा हुन सक्ला, खुट्टामा पीडा हुन सक्ला, त्यस्ता खालको महसुस हुन सक्ला। ज्यादा मेहनत गर्न आज अलिकति बच्नुपर्छ। आज काममा देरी गर्नका कारण अर्काको निर्भरमा केही काम नछोड्नुहोला, जहाँ सम्भव आफूले गर्नु अनि मात्रै राम्रो हुन्छ। आज काम पुरा गर्ने अर्काको भरोसामा नछोड्दा चाहिँ हजुरका लागि आज शुभ हुनेछ। लभ लाइफमा भने आज पारिवारिक जिम्मेदारीले गर्दा कुराकानी गर्न अलिकति असमर्थ हुला, तर बेलुकीको टाइममा तपाईको सम्बन्ध मजबुत बन्नेछ। घरमा कोही ठुलो मान्छेको विशेष ध्यान दिनुपर्ने जस्तो योग तपाईलाई देखाइराखेको छ। र तपाईले आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने पिपलको फेदमा जल चढाएर हजुरले दीप सक्नुहुन्छ भने तोरीका तेलको दीप जलाइदिएर चाहिँ घरबाट निस्किनु भने नि तपाईको राम्रो शुभ बनेर जान्छ। हजुर आज पुरानो कोही मान्छेसित फोन, नयाँ काम आज जानकारी तपाईलाई आउन सक्ला। हजुरको लाकी नम्बर हुन्छ आज 8, निलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रहले आज कस्तो बनाइराखेको छ भने आज गाडी घोडा किन्ने तपाईको मन आउनेछ, आम्दानी राम्रो हुन्छ, परिवारको समय आज राम्रो बित्नेछ, कोही नयाँ कार्य सम्बन्धमा मधुरता आउनेछ, आफ्नो मान्छेबाट सहयोग पाइन्छ, विश्वास आज पाइनेछ, सन्तान पक्ष पनि राम्रो छ। आज हजुरको नयाँ काम आज पाइनेछ, कोही नयाँ नयाँ तपाईको सोच आइरहन्छ। आज सेयरमा, सट्टा बजारमा, अप्ठ्यारो काममा केही फसला नलिनुहोला। धेरै धन कमाउनका लागि अप्ठ्यारा काममा धन लगाउँछु भनेर सोच्नुभयो भने तपाईको हानि हुन सक्ला। र साहित्यमा भने आज बसेर तपाईको खुट्टाको अलिकति यताउति हुन सक्ला, त्यसमा बीच बीचमा तपाईले हिँड्ने कोसिस गर्नु राम्रो हुन्छ। कोही तकनिकी समस्याको कारणमा काम अड्किन सक्ला, जसले गरेर समझदारीको साथ समाधान गर्ने कोसिस गर्नुपर्छ। लभ लाइफमा भने आज हजुरको साथमा भविष्यको लागि आर्थिक योजना बनाएर काम गर्नु भने तपाईलाई राम्रो हुन्छ। प्राथमिकमा काम गर्नुपर्छ। फ्यामिलीमा, परिवारमा आजको युवा सदस्यले नयाँ पढाइमा प्रदक्षिणमा विकल्प राम्रो ल्याउने कोसिस हुन्छ। आजका दिनमा राम्रो लागिरहन्छ। र आजका दिनमा शनि मन्दिरमा गएर तपाईले दर्शन गरेर कालो तिल अलिकति अर्पित गरिदिनु त तपाईका ग्रहहरू काटिएर जान्छन्। र आज अचानक कोही अनलाइन प्लेटफर्मबाट जोड्ने समस्याको समाधान पनि आज आउन सक्ला तपाईले कोसिस गर्नुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भन्दैछ भने आजका दिनमा आर्थिक फैसला लिँदाखेरि सजिलो पाराले पार हुन्छ, आर्थिकमा राम्रो छ नि। आज तपाईको कर्ममा पनि अगाडि बढ्नेछ। कोही पाहुनाहरू तपाईका घरमा आउन सक्ला। कर्मस्थलमा राम्रो वातावरण आज हुने सम्भावना देखाइरहेको छ। योग्यताको अनुसारमा आज कार्य तपाईको बन्नेछ। धन सम्पत्तिमा घरमा जोड्ने खर्चले गर्दा आर्थिक स्थिति अलिकति सम्हालिनुपर्छ। पुरानो धनमा जानकारी आज पाइन सकिएला। भावनात्मक तनाव आज हुन सक्ला। शरीरमा महसुस त्यस्तो कष्टको हुन सक्ला। व्यस्त रहनको कारण तपाईले अलिकति आराम गर्न पनि आज तपाईलाई स्वास्थ्यका लागि ध्यान दिनुपर्छ। करियरमा भने काममा रचनात्मक सोच लिएर काम गर्नुपर्छ। राम्रो तरिका मिलाएर काम गर्नुपर्छ। आजका दिनमा राम्रो हुन्छ। प्रेम जीवनमा भने आज तपाईको राम्रो दिन बनेको छ र आज आनन्दको दिन पार हुन्छ। तपाईको सम्बन्धमा पनि खुसीमा पार हुन्छ। परिवारमा कोही सदस्यको यात्राको तयारी आज हुन सक्ला, सहाय पाइन्छ। र तपाईले आज के उपाय गर्नु भने तुलसीको फेदमा जल चढाएर दीप एउटा जलाइदिनु र घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ आजका दिनमा। आज कोही आफ्नो मान्छेबाट राम्रो समाचार पनि आउन सक्ला। त्यति गर्नुभयो भने योजना तपाईको बदलिनेछ। हजुरको लागि नम्बर 2 निलो रङ लिनु हजुर, आज राम्रो हुन्छ।